काउन्टर निकाल, काउन्टर निकाल।
लामो समयको प्रयासपछि यति बेला महानगरपालिकाको ठुलो टिम आएको छ र यसलाई खाली गराउने काम गरिरहेको छ। झन्डै एक वर्ष अगाडि पनि 1.5 वर्षै हुन लाग्यो यहाँ जुन महानगरपालिकाले यो न्यु रोडमा यो बिरा कम्प्लेक्सको अन्डरग्राउन्ड खाली गर्ने प्रयास भएको थियो।
उहाँको कम्प्लेक्समा त्यत्रो व्यापारिक कम्प्लेक्स छ, उहाँको पार्किङ कहाँ राख्ने? सडकमा राख्ने? हामी दिँदैनौँ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको टोलीले हामीले देखिरहेका छौँ न्यु रोडको बिरा कम्प्लेक्समा रहेको यो अन्डरग्राउन्डका कतिपय काउन्टरहरू तुरुन्तै बोकेर हिँडेको छ, दृश्यमा देखिरहनु भएको छ। र
आफ्नो बिजनेस हाउसभित्रको ग्राहक, त्यस्तै उहाँहरूको चाहिँ व्यापारी साथीहरूको पनि पार्किङ स्पेस चाहिँ त्यही अन्डरग्राउन्ड हो। त्यसको लागि उहाँले त्यो व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ।
यो खाली गर्ने क्रम भइरहेको छ। यहाँ ठुलो मात्रामा महानगरपालिकाको टिम आएको छ। यहाँहरूले सास फेर्ने फुर्सद पनि दिनु भएन नि, किन?
होइन, यो पटक पटक आज यो त दसौँ पटक हामीले उहाँहरूलाई आग्रह गरेको सास फेर्न र धेरै बाँच्न अभ्यास दिएको हामीले उहाँहरूलाई, उहाँहरूले इग्नोर गरेको कारणले आज यो
पूर्व।
यत्रो ठुलो बिल्डिङ छ, पार्किङ त हुनै पऱ्यो नि, होइन र?
हजुर नमस्ते, क्लियर भयो?
ए क्लियर छ।
क्लियर गर्नुभयो। अब हुन्छ के यहाँ पार्किङ?
अब अगाडि हुँदै जान्छ, जे हुन्छ हुँदै जान्छ।
हजुर, भनेपछि यहाँको नेतृत्वमा ड्याङडुङ सेकेन्ड भरमै।
अब एकछिन यस्तै हो, ठिक छ, अब हुँदै जान्छ, राम्रो हुन्छ।
हजुर हजुर। यो जुन बिरा कम्प्लेक्सको बाहिर देखिरहेका छौँ र महानगरपालिकाको टिमले यो क्षणभरमै यहाँको सम्पूर्ण सामानहरू हटाएको छ र अन्डरग्राउन्डबाट यति बेला देखिरहेका छौँ काउन्टर लिएर महानगरपालिकाको टिम हिँडिरहेको छ। यो लामो प्रयास थियो महानगरपालिकाको, विगतदेखि नै यो जुन हटाउने प्रयास भइरहेको थियो तर सकेन। भनेको अर्थ अहिले चाहिँ महानगरपालिकाले यहाँ ठुलो टिमले देख्न सक्छौँ काउन्टरै बोकेर हिँडेको छ। काउन्टर बोकिरहँदाखेरिको अवस्थामा चाहिँ हामीले यहाँ जुन यहाँको दृश्य देखिरहेका छौँ हामीले र यति बेला महानगरपालिकाको टिमले यो काउन्टरै बोकेर हिँडेको छ। बिरा कम्प्लेक्स हो यो। हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसएसपी राजुनाथ पाण्डे। सर नमस्ते।
नमस्ते, धन्यवाद।
यहाँहरू त सेकेन्ड भरमै पुगेर आज बिरा कम्प्लेक्सलाई त त्यहाँको काउन्टर पनि उठाउनु भयो।
हामीले पटक पटकदेखि चाहिँ उहाँलाई चाहिँ त्यो काउन्टर राख्न पाउनुहुन्न, त्यो स्टोरको रूपमा छ भने वास्तवमा त्यो पार्किङ स्पेस हो, त्यो कम्प्लेक्सको लागि बनाएको पार्किङ स्पेस हो। तर उहाँले अभिलेखीकरणको नाममा चाहिँ त्यो स्टोर बनाउनु भएको। स्टोर बनाएर हामीले पहिला एक वर्ष अगाडि नै हटाउन जाँदाखेरि चाहिँ उहाँले चाहिँ अदालतमा मुद्दा दिनुभयो। मुद्दा दिएर मुद्दा हारिसकेर पनि पटक पटक हाम्रो प्रहरी जाँदाखेरि नटेरेको कारणले गर्दाखेरि उहाँ हाम्रो प्रहरी जाँदाखेरि झर्र सटर लाउने, त्यसपछि हिँड्ने, फेरि खोल्ने, त्यो चाहिँ मुसा बिरालोको खेल देखिएको कारणले गर्दाखेरि हाम्रो प्रहरीले आज काउन्टर उठाइदिएको हो।
जे प्रयोजनको लागि त्यसको लागि मात्रै प्रयोग गर्ने भनेपछि उहाँहरूलाई पनि बोल्ने ठाउँ भएन।
हामीले पहिले नै भनेका थियौँ नि, यो चाहिँ पसल राख्न पाउनुहुन्न भनेर, तर उहाँले मान्नु भएन। हामीले भनेको कुरा आज जस्टिफाई भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अन्य ठाउँमा पनि म के भन्न चाहन्छु भने जुन प्रयोजनको लागि स्वीकृति लिएको त्यही प्रयोजन गर्नुहोस्, न त महानगर प्रहरीले निर्ममपूर्वक कारवाही गर्नेवाला छ। तपाईँहरू चाहिँ सचेत भएर महानगरको जुन यो पार्किङ स्पेसहरू खुल्ला गर्ने अभियानलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
आजको होइन, 1.5 वर्ष 2 वर्ष अगाडिदेखि महानगरले पटक पटक सम्झायो, सूचना दियो, खाली गर्न लगायो र व्यस्त न्यु रोडमा चाहिँ अलिकति विकल्पको साथमा केही पार्किङहरू खुल्ला गराउने प्रयासका सामु यो महानगर लागिरहेको। सर नमस्ते, व्यापारी के के हुनुहुन्छ हजुर?
नमस्कार। होइन,
हो पार्किङ?
पार्किङ गरिदिए धेरै उपयुक्त, स्टोर छ, गोदाम गर्न पाउनुहुन्छ, पसल चलाउन पाउँदैन।
हजुर, भनेको त नक्सा पासमा नै स्टोर रहेछ होइन त?
स्टोर छ हजुर।
यो स्टोरको रूपमा होइन।
उहाँहरूले पसल चलाउन पाऊँ भनेर कोर्टमा जानुभयो, सुप्रिम कोर्ट हारेर आउनु भएको छ उहाँहरू।
हजुर, ए टेर्नुहुन्न?
टेर्नु कानुनले टेर्नु भएन, अदालतले टेर्नु भएन।
ओहो,
अनि हामीले यो बाध्य भएको, यो हाम्रो रहर होइन।
घरबेटीको मनसाय केही बुझ्नु?
घरबेटीको मनसाय स्टोर होस् अझ पार्किङ होस् भन्ने उहाँको मनसाय। यो भर्याङ देख्नुहुन्छ, यो उतापट्टि ऱ्याम्प छ, मान्छे त्यो ऱ्याम्पबाट मोटरसाइकल ल्याएर पार्किङ गर्ने।
ए हजुर हजुर। यहाँ देखिरहेका छौँ इन्सपेक्टर ईश्वर वाग्ले सरसँग हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको टिम देखिरहेका छौँ, महानगरपालिकाको ठुलो टिम यति बेला यहाँ छ। सरको पनि भित्रै हो हजुर पसल?
हजुर,
अनि हाल्न पाउनुभयो मतलब आफ्नो काउन्टर सेफ सुरक्षा, केही पैसाहरू केही थियो कि इम्पोर्टेन्ट कुराहरू
लगिहाल्नु काउन्टर। सबै झिक्यौँ, सबै झिक्यौँ हामीले। सर भयो।
यहाँहरूले पनि टेरिदिनु भएको हुन्थ्यो। सर नमस्ते, हजुरको पनि हो भित्रै हो?
होइन, मेरो होइन, म हेर्ने दर्शक हुँ।
ए हजुरको होइन। ए नक्सा पासमा चाहिँ स्टोर रहेछ, त्यही प्रयोजन अथवा पार्किङ गरौँ भन्ने खालको उद्देश्य।
सही कुरा हो, राम्रै कुरा हो, त्यही हो।
हजुर हो, दायित्व त उसको पनि हो नि होइन, यत्रो बिजनेस छ।
उसको पनि हजुर।
हामी देखिरहेका छौँ। सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
हजुर नमस्कार, मेरो शक्तिकाजी बढिया।
हजुर, यहाँ यो जुन पार्किङ खुलाउने प्रयास महानगरको।
हजुर, यो धेरै राम्रो पार्किङ नियम अनुसार गर्नुपर्ने हो।
हजुर
सबैले पार्किङ भनेर पसल राख्न मिलेन है, यो नियमअनुसार राख्यो धेरै राम्रो।
हजुर, हजुर,
यो बालेन शाह गर्यो, धेरै धेरै धन्यवाद।
बिरा कम्प्लेक्समा रहेका छौँ न्यु रोडको क्षेत्रमा, जहाँ चाहिँ महानगरपालिकाले विगतदेखि नै प्रयास गरेको हो र गरिरहँदाखेरि पनि अब यो यति बेला महानगरपालिकाको टिमले यो प्रयासमा, निरन्तर प्रयासमा लागिरहेको छ र महानगरपालिकाको टिम हामी यहाँ देखिरहेका छौँ न्यु रोड क्षेत्रमा। र यति बेला ठुलो मात्रामा चाहिँ प्रहरीहरू तैनात छन्, हामी यहाँ देखिरहेका छौँ। अन्त्यमा अरू के कस्तो कार्यहरू भइरहेको छ सर?
अब मैले नयाँ कुरा भन्नै पर्छ, हुन त महानगरबाट सूचना भरे भोलि आज नै निस्केला।
हजुर
महानगर क्षेत्रभित्र जति पनि निर्माण कार्यहरू भइरहेको छ, जस्तै हाउसहरू, कम्प्लेक्सहरू, त्यो हाउसहरू, कम्प्लेक्सहरू, घरहरू, निजी घरहरू निर्माण गर्दाखेरि निर्माण सम्पन्न नभएसम्म उहाँले पूर्ण रूपमा त्यो छोप्नुपर्छ, उहाँले चाहिँ प्रोटेक्सन गर्नुपर्छ, जाली लगाउनुपर्छ र त्यहाँ कार्यरत त्यहाँ चाहिँ मजदुर अथवा चाहिँ श्रमिक भनौँ अथवा मिस्त्री भनौँ, उहाँहरूले अनिवार्य रूपमा हेलमेट, पन्जा, बुट, त्यसपछि जुन सेक्युरिटी सँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित चाहिँ त्यो चिजहरू छ, इक्विपमेन्टहरू छ, उहाँले अनिवार्य लगाउनुपर्छ। केही दिनमै, अब आज नै सायद सूचना आउँछ, सूचना आइसकेपछि अब आउने 1 गतेबाट, जेठ 1 गतेबाट अनिवार्य रूपमा निर्माण चाहिँ जुन निर्माणाधीन घर, हाउसहरू अथवा कम्प्लेक्सको छोपिएको हुनुपर्छ निर्माण सम्पन्न नभएसम्म, र त्यहाँ काम गर्ने व्यक्तिहरूले चाहिँ अनिवार्य रूपले सेफ्टीका सामानहरू लगाउनुपर्छ।
हजुर।
नलगाएको खण्डमा हामी निर्माण गर्न दिँदैनौँ।
ए भनेपछि अब त्यो निर्माणाधीन ठाउँहरूमा पनि त्यो बाहिरी सडकको सुरक्षा अथवा त्यो जाली लगाउँदैमा मात्रै भएन, भित्री कर्मचारी अथवा मजदुरको सुरक्षाको लागि पनि महानगर तयार छ।
अवश्य हो नि, कतिपय चाहिँ काम गर्ने श्रमिकहरू चाहिँ तपाईँ खसेर चाहिँ मृत्युवरण गरेको अवस्था, अङ्गभङ्ग भएको अवस्था छ नि त, किनभने त्यो प्रयोग नभएर हो नि त। महानगरले सुरक्षासँग सम्बन्धित महानगर क्षेत्रभित्र हुने एक्टिभिटिजलाई, त्यो निर्माणको कुराहरूलाई त्यो श्रमिकहरू पनि सुरक्षित होस् र त्यहाँ निर्माण सामग्रीहरू बाहिर उछिटेर नआओस् भन्नको लागि चाहिँ त्यो सुरक्षाको कुराहरू अनिवार्य रूपले लागू हुँदैछ। त्यो हामीलाई निर्देशन भइसकेको छ र सूचना पश्चात त्यो नभएको खण्डमा हामी त्यहाँ निर्माण गर्न दिँदैनौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
जुन नक्सा पास अनुसार त्यही कार्यान्वयन हुनुपर्ने भनेर महानगरपालिका लागिरहेको छ। जसरी व्यापारीहरूले नटेरिसकेपछि अहिले महानगरपालिकाले यसरी उठाइरहेको छ। हामी यहाँ दृश्यमा देख्दैछौँ यो जुन बिरा कम्प्लेक्समा रहेका छौँ र बिरा कम्प्लेक्समा महानगरपालिकाको टिम यो फेरि एकचोटि आएको छ।
नमस्ते, मेरो अरुण मोक्तान।
के नाम हजुरको चाहिँ? ए हजुर, केही व्यवसायी?
होइन, व्यवसाय भन्नाले
ए यो जुन न्यु रोड जस्तो क्षेत्रमा चाहिँ पार्किङ खुलाउने महानगरको प्रयास छ नि विभिन्न ठाउँमा, होइन?
खुलाउने भन्नाले
पार्किङ होस्, यो जुन अन्डरग्राउन्ड पार्किङमा नक्सा पास एउटा छ अन्डरग्राउन्डमा चाहिँ, अनि व्यापार गरिसकेपछि अब यत्रो बिल्डिङले आउने कस्टमरलाई बाइक कहाँ राख्ने त भनेर समस्या भयो नि त, अनि पार्किङ खुलाउन खोज्दैछ महानगरले,
हजुर हजुर, त्यो एकदम राम्रो कुरा हो।
होइन?
एकदम राम्रो, किनभने न्यु रोडमा पार्किङको धेरै आवश्यक छ। अब यो पार्किङ खोल्यो भने त जस जनताको लागि, हाम्रो अब यहाँको व्यवसायको लागि एकदम राम्रो, बाटोको लागि पनि एकदम राम्रो त्यो पार्किङ खुलाउनु चाहिँ।
हजुर, जे होस् व्यवस्थित होस् सबैको लागि, होइन? व्यापारीलाई पनि एउटा व्यवस्थापन होस्, होइन? उहाँहरूको पनि गरी खाने ठाउँ हुन्छ, होइन?
त्यो पनि हो। तर अब होइन, अब जुन तोकेको हुन्छ नि, अब पार्किङकै लागि भनेर राखिसकेपछि त्यो त पार्किङकै लागि दिनु ठाउँ छोड्नै पऱ्यो नि।
हो हो, जे प्रयोजनको लागि हो त्यो गर्न।
जे प्रयोजनको लागि गरेको छ त्यो त गर्नु परिहाल्यो नि त।
ठिक छ बालेनको काम महानगर।
एकदम बेस्ट लाग्छ।
अरू सरसफाइहरू वातावरणीय?
सरसफाइहरू अहिले चाहिँ जस पहिलाको भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ। सरसफाइमा पनि जस कामहरू पनि एकदम राम्रो भइरहेछ।
हजुर,
जस बालेनले गरेको काम एकदम बेस्ट नै।
हस्, thank you sir.
मेरो नन्द प्रसाद रेग्मी।
ए के काम गर्नुहुन्छ
म यहाँ भारी लेबर कामै गर्छु न्यु रोडमै।
न्यु रोडमा? अहिले बालेन शाहले पार्किङ खुलाएपछि त तपाईँहरूलाई पनि आवत जावत गर्न सजिलो भएको होला।
आवाज गर्दा एकदम राम्रो भएको छ,
हजुर,
राम्रो भएको छ। तर अलिकति यो डुप्लिकेट पठाउहरू छ नि जुन जुनमा चोक चोकमा बसेका अन्डरराइटर, त्यसले गर्दाखेरि चाहिँ एकदम हामीलाई गाह्रो भइरहेको छ।
अँ अँ अँ
झोला बोकेर उनीहरूले हालेर लिएर जान्छ।
ए
त्यो भएपछि खास गरी मान्छे मात्रै बोक्नुपर्ने हो नि त उनीहरूले त।
जे होस् बाटो क्लियर भएको छ।
बाटो क्लियर भएको छ। यो गणेश मन्दिर एरियामा चाहिँ अलिकति अलिक प्याकै छ, एकदम
ए समग्र जुन देखिरहनु भएको छ, कस्तो छ बालेनको काम?
राम्रो छ एकदम, त्यसमा चाहिँ एकदम गुड छ।
अहिले देख्नुभयो नि त्यहाँबाट काउन्टरको काउन्टर निकाल्यो, होइन?
हजुर हजुर
टेर्दैनन् बालेन शाहलाई, टेरेनन्, नियमलाई टेरेनन् अरूभन्दा नि, होइन?
हजुर, त्यही हो।
जुन अन्डरग्राउन्ड पार्किङ भन्दा नि विशेष गरी स्टोर रहेछ, स्टोरको रूपमा प्रयोग हुनुपर्ने, महानगरको आग्रह अनुसार घरबेटीले पार्किङ पनि खुलाउन सहमत छन्, तर व्यापारीहरूले दिएनन् भन्ने कुरा।
हजुर हजुर, दिएन। त्यो कारणले गर्दा अलिक माओवादी व्यापार पनि धेरै खस्केको छ। खस्किन चाहिँ पार्किङकै अलिकति उ नि भएको छ,
पार्किङको व्यवस्थापन।
अलिकति कमजोरी पनि छ। अब।
हस्, के भन्नुहुन्छ बालेनलाई?
र एकदम धन्यवाद दिन्छु। अब एक दुईवटा ठाउँमा जुन यो छन् नि, जस्तो बिरा कम्प्लेक्स भयो, यो भयो, आकार कम्प्लेक्स छन् नि जुन अन्डरग्राउन्ड सिस्टमका घर, त्यसलाई चाहिँ पार्किङमै व्यवस्थित गरेर चाहिँ गऱ्यो भनेदेखि महाबौद्धले अलिकति व्यापार सुध्रिन्थ्यो कि भन्ने।
हो
अहिले त मेन सडककै चाहिँ सटर खाली भएको अवस्था छ अहिले।
है।
भाडा चाहिँ अब 1,20,000 25,000सम्म तिरिरहेका छन्। अब साहुको ऊ चाहिँ व्यापार भने चाहिँ दिनमा 500 1000 बोनी मात्रै गरेर नि गएका छन्, कति चाहिँ त्यत्तिकै पनि बसिरहेको अवस्था पनि छ।
व्यवस्थापन अझै राम्रो होस् होइन त।
अझै राम्रो होस्, धन्यवाद।
हस्, thank you. हस्, thank you.